Surkhet Online TV, Surkhet Online TV, Surkhet Online TV, Surkhet Online TV। तपाईँको टिभी मेरो आवाज, घर घरमा तपाईँको अनि मेरो आवाजमा।
घर घरमा पुग्ने, चोक चोकमा पुग्ने र्यालीको आयोजना गर्ने। तर मलाई थाहा छ कैयौँ आमा बुवाहरू माला उनेर बसिरहनु भएको छ, फुलको टुङ्ना हातमा लिएर बस्नु भएको छ, आशीर्वाद नै आशीर्वाद भएको हात बोकेर बसिरहनु भएको छ। यो मलाई राम्रोसँग थाहा छ। तर मैले विचार गरेँ एकै पटक अब काम गर्ने हो, काम एक छिन पनि नबिलाइकन काम गर्ने हो। अब म तपाईँलाई काम गर्नका लागि भेट्न आउनेछु, चुनावमा होइन। अबको भेट काममा भेट हुनेछ। यहाँका घर घरका समस्या समाधान गर्नको निमित्त र देशकै समस्यालाई हल गर्नको निमित्त नीति निर्माण तहमा जाने यात्रा तय गरेको छु। त्यसैले अब हामीलाई धेरै उत्साह गर्ने, उमङ्ग गर्ने अथवा मनाउने रमाउने भन्दा पनि बढी काम गर्ने समयको आवश्यकता छ। त्यसैले मलाई सिधै काम गर्ने अनुमति दिनुहोला र आजैबाट काम थालनी गर्ने निर्णय गरेको छु। त्यसैले तपाईँहरूलाई यही बोलाएको छु। म आज तपाईँहरूलाई यहाँ एउटा जानकारी गराउन चाहन्छु। यहाँ आज म दुईवटा बाकस छोड्छु। मैले अघि यहाँ आउनु अगाडि पनि सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छु। म दुईवटा बाकस छोड्न चाहन्छु। एउटा बाकसमा तपाईँले यहाँ रहेका भ्रष्टाचार र अनियमितताको बारेमा मलाई खबर गर्नुहुनेछ, तपाईँको नाम गोप्य हुनेछ, त्यो कागज बोकेर राख्नुहोला। कहाँ कहाँ के के भयो, यहाँ के अनियमितता छ, कहाँ कहाँ खबरदारी गर्नुपर्ने हुन्छ, के के विषयमा ध्यान दिनुपर्ने हुन्छ, त्यो एउटा खबरदारीको बाकस यहाँ हुनेछ। कागज कलम यहाँ छोड्नेछु, तपाईँहरूले त्यो खबरदारीको बाकसमा हाल्नुहुनेछ र म सङ्कलन गरेर लिएर जानेछु। अर्को एउटा बाकस हुनेछ। त्यो बाकसमा तपाईँले भोग्नु भएको समस्या, तपाईँका समस्याका बारेमा तपाईँले लेख्नुहुनेछ। त्यसैले त्यो बाकसमा तपाईँलाई के पर्यो, कुन समस्यामा हुनुहुन्छ, कसैले विभेद गर्यो कि, तपाईँलाई कसैले अन्यायमा पार्यो कि, तपाईँको पैसा कसैले खाइदियो कि, तपाईँलाई अलोपत्र कसैले पारिदियो कि, तपाईँलाई थिचोमिचो कसैले गरिदियो कि, तपाईँलाई के पर्यो मलाई थाहा हुनुपर्छ। म एक एक मान्छेको समस्या सुन्न चाहन्छु। म चितवनको घर घरमा पुग्न चाहन्छु, घर घरका मान्छेको समस्या सुन्न चाहन्छु। एक एक मान्छेका समस्या अब तपाईँको एउटा मेरो समस्या हो। फेरि पनि भन्न चाहन्छु, जुन कुरा हामीले भन्दै आएका थियौँ, आज नेपाली जनताले त्यसलाई अनुमोदन गरेका रहेछन् र नेपाली जनताले भने हो तपाईँ सही हुनुहुँदो रहेछ। आज म सम्पूर्ण शक्तिहरूलाई जनताका निमित्त समर्पित हुनको निमित्त अनुरोध गर्न चाहन्छु। अझै पनि केही बिग्रिएको छैन। नेपाली जनताले अझै पनि तपाईँहरूलाई संसदमा पठाउनु भएको छ, अझै पनि ठुलो दलकै रूपमा तपाईँहरूलाई संसदमा पठाइरहनु भएको छ। अर्थात् नेपाली जनताले अझै पनि काहीँ न काहीँ विश्वास राखेका छन् र अझै पनि शङ्काको सुविधा हामीलाई दिएका छन्। तर अब चाहिँ योभन्दा बढी सुविधा नेपाली जनताले दिने छैनन्। यो कार्यकाल केवल नेपाली जनतालाई मात्र सोचेर काम गर्न सकिएन भने अर्को पटकको निर्वाचनमा घन्टी बाहेक केही पनि बज्ने छैन। म यहीँबाट चुनौती दिन चाहन्छु, घन्टी बाहेक केही पनि बज्ने छैन। यो पटकको घन्टीको आवाज अलिकति मधुरो हो कि जस्तो कसैलाई लाग्यो होला, तर यो घन्टी रोकिनेवाला छैन। यो अगाडि बढेको छ। नेपाली जनताले दिएको अभिमतको कदर गर्दै नेपाली जनताले दिएको यो शक्तिलाई नेपाली जनताको हितमा प्रयोग गर्ने, सदुपयोग गर्ने बाचा गर्नको निमित्त म यहाँ उपस्थित भएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई चाहिएको केही पनि होइन। म यहाँ बाचा गर्न चाहन्छु, जीवनमा मेरा व्यक्तिगत मागहरू केही पनि छैन। मैले आफ्नो जीवनका आवश्यकताहरूलाई आफ्नै मेहनत र परिश्रमले पुरा गरिसकेको छु। म आफू पार्टी सभापति भएका नाताले आफ्नो टिमका साथीहरूको तर्फबाट पनि तपाईँलाई यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु कि तपाईँले मलाई कुनै पनि गलत क्रियाकलाप गरेको, कुनै पनि अनियमिततामा सहभागी भएको, कुनै पनि काण्डमा सहभागी भएको, मतियार भएको।